नेपाली राष्ट्रिय क्रिकेट टोलीले 10 वर्षपछि टी20 विश्वकप क्रिकेट प्रतियोगिता खेल्दैछ। आगामी जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप 2024मा भाग लिन नेपाली टोली अमेरिका प्रस्थान गरिसकेको छ। तर नेपालको क्रिकेटमा महत्त्वपूर्ण योगदान गरेका क्रिकेटर सन्दीप लामिछाने भने साथीहरूलाई विदाई गरेर नेपालमै बस्न बाध्य भएका छन्। यदि उनी विरुद्ध कुनै मुद्दा दर्ता भएको हुँदैनथ्यो भने सायद सन्दीपकै कप्तानीमा नेपाली टोलीले विश्वकप खेल्थ्यो। तर बलात्कार अभियोगमा जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि सन्दीप निलम्बनमा छन्। तैपनि विश्वकप खेल्ने भरोसा कायम राखेका सन्दीप गत शुक्रबार विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाईमा पुगे र साथीहरूलाई बधाई दिए। क्रिकेट करियरकै महत्त्वपूर्ण खेल खेल्न नपाएको पीडा उनको आँखामा प्रष्टै देखिन्थ्यो। करियरकै महत्त्वपूर्ण खेल गुमाउनु पर्दाको पीडा मिश्रित आक्रोश उनले आजभोलि सामाजिक सञ्जाल मार्फत पोख्न थालेका छन्। सन्दीपको मात्र होइन, उनका समर्थकको समेत आक्रोशले सामाजिक सञ्जाल भरिन थालेको छ। पछिल्लो एक हप्तामा उनले सामाजिक सञ्जालमा 4वटा स्ट्याटस लेख्दै आफू निर्दोष रहेको र षड्यन्त्रको शिकार भएको बताएका छन्। गत 19 गते उनले फेसबुकमा 2 स्ट्याटस लेखे, जहाँ पहिलो स्ट्याटसमा उनले एक इमोजी मात्र राखे भने दोस्रो स्ट्याटसमा उनले आफू षड्यन्त्रको शिकार भएको उल्लेख गरे। त्यसको भोलिपल्ट अर्थात् वैशाख 20 गते उनले पुनः अर्को स्ट्याटस लेखे, जहाँ उनले आफू कानुन र अदालतको सम्मान गर्ने तर आफूलाई षड्यन्त्रमा पार्नेहरूको नाम छिट्टै सार्वजनिक गर्ने प्रतिज्ञा गरे। उनका यी स्ट्याटसपछि सामाजिक सञ्जालमा षड्यन्त्रमा पार्नेहरूको नाम जतिसक्दो छिटो खोल्न सन्दीपलाई दबाब परिरहेको छ। 5 दिनपछि अर्थात् मङ्गलबार उनले लामो स्ट्याटस लेख्दै पुनः आफू षड्यन्त्रको शिकार भएको दावी गरे, तर उनले कसैको नाम भने खुलाएका छैनन्। क्रिकेटर लामिछानेले मङ्गलबार राति 8:21 जाँदा फेसबुकमा एक स्ट्याटस लेख्दै आफू निर्दोष रहेको र आफूलाई फसाउन विभिन्न प्रपञ्च अपनाइएको बताए। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएर उच्च अदालतमा पुनरावेदन दिएका सन्दीपले आफू कानुनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरे। त्यस्तै उनले आफू निर्दोष रहेको र दोषी देखिए आफूलाई हदैसम्मको सजाय गर्न चुनौती समेत दिए। मेरो यो खुला चुनौती हो, ती तथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ, उनले लेखेका छन्। त्यस्तै उनले आफूमाथि जे भयो त्यो घटेको नभई घटाइएको उल्लेख गरेका छन्। म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ, त्यसमा तपाईहरूको पनि सहभागिता छ, धेरै खोल्न बाँकी छ, फेरि भन्छु यो घटना घटेको होइन घटाइएको हो, उनले लेखेका छन्। त्यस्तै उनी आफू धर्ममा विश्वास गर्ने व्यक्ति भएको र आफूलाई फसाउन बनावटी अभियोगको अभियानमा लागेकाहरूले आफ्नो कर्मको फल अवश्य पाउने उल्लेख गरेका छन्। उच्च अदालतमा के भइरहेको छ? पछिल्लो समय अदालतले सन्दीपको मुद्दाको सुनवाई 4 पटक स्थगित गरिसकेको छ। पहिलो पेशीमा उच्चले झजी आदेश अर्थात् झगडिया झिकाउने आदेश दिएको थियो। त्यसपछि दोस्रो पेशीमा गौशाला 26 को जन्ममिति सम्बन्धी कागजात स्थानीय तहबाट फेरि झिकाउने आदेश दिएको थियो। तेस्रो पेशी समय अभाव भएको भन्दै हेर्न नभ्याइनेमा राखिएको थियो। त्यस्तै चौथो पेशी उच्च अदालतका मुख्य न्यायाधीश समेतको इजलासमा परेको थियो। उनले यसअघि नै झजी आदेश दिएका कारण आफूले हेर्न नमिल्ने भन्दै पन्छाएका थिए। अग्राधिकार दिएर मुद्दाको निरन्तर सुनवाई गर्नु भन्ने आदेश भए पनि सो हुन सकेको छैन। अहिलेसम्म के के भयो? सन्दीप विरुद्ध 2079 भदौ 21 गते किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। सन्दीपले 2079 भदौ 5 गते आफूलाई होटलमा लगेर जबरजस्ती करणी गरेको गौशाला 26 अर्थात् पीडित किशोरीको आरोप थियो। प्रहरीमा जाहेरी दर्ता हुँदा सन्दीप क्यारेबियन प्रिमियर लिग खेल्ने क्रममा वेस्ट इन्डिजमा थिए। वेस्ट इन्डिजमा रहेका सन्दीप स्वदेश नफर्केपछि नेपाल प्रहरीको आग्रहमा 2079 असोज 10 गते इन्टरपोलले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। त्यसपछि भने लामिछाने 2079 असोज 20 गते नेपाल फर्किएका थिए। नेपाल फर्किएका लामिछानेलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको थियो।
मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले 2079 कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनी सुन्धारा कारागार चलान भएका थिए। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिए। उक्त उजुरी उप सुनवाई गर्दै उच्चले 2079 पुस 28 गते उनलाई 20 लाख धरौटीमा सशर्त रिहा गरेको थियो। उच्चले सन्दीपलाई विदेश जान नपाउने, काठमाडौँ उपत्यका छाड्न परे प्रहरीलाई खबर गर्नुपर्ने, पीडित भनिएकी किशोरीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्पर्क गर्न नपाउने लगायत 5 शर्त राखेर सन्दीपलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्चको आदेशसँगै आरोपित लामिछाने 20 लाख धरौटी बुझाएर 2079 पुस 29 गते रिहा भए। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि धरौटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले 2079 माघ 17 गते सर्वोच्च अदालतमा निवेदन दर्ता गर्यो। त्यसकै भोलिपल्ट अर्थात् 2079 माघ 18 गते नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गर्यो। निलम्बन फुकुवा मात्रै नभएर उनलाई नेपालभित्र खेल्न पाउने बोर्ड बैठकले निर्णय गर्यो। सोही बीचमा क्रिकेट खेल्न विदेश जान पाउनुपर्ने मागसहित सन्दीपले पनि 2079 फागुन 12 गते सर्वोच्च अदालतमा रिट निवेदन दिए। सन्दीप र महान्यायाधिवक्ताको कार्यालयले दिएको निवेदनबारे एकसाथ सुनवाई गर्दै सर्वोच्चले 2079 फागुन 15 गते उच्च अदालत पाटनको आदेश समेत उल्ट्याएर सन्दीप राष्ट्रिय खेलाडी भएको भन्दै सन्दीपलाई विदेश जाने अनुमति दिएको थियो। त्यस्तै सोही दिन सर्वोच्च अदालतले सन्दीप लामिछानेको मुद्दामा काठमाडौँ जिल्ला अदालतलाई फास्ट ट्र्याकमा राखी कन्टिन्युस हियरिङ अर्थात् निरन्तर सुनवाई गरी छिटो कारवाही किनारा गर्नु भनी निर्देशनात्मक आदेश समेत दिएको थियो। छिटो गर्न भनेर आदेश दिए पनि आदेश दिएको करिब 10 महिनापछि मात्र 2080 पुस 13 गते जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गर्यो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले उक्त फैसला सुनाए पनि उनीमाथि सजाय भने तोकिएन। उनीमाथि सजाय तोक्नका लागि पुस 25 गतेका लागि अर्को पेशी तोकियो। पुस 25 गतेको इजलासले लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश दियो। आदेश भएको भोलिपल्ट अर्थात् पुस 26 गते नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल गतिविधिबाट निलम्बन गर्यो। त्यसयता कुनै पनि खेलमा सहभागी हुन नपाएका लामिछानेले जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदनका लागि फागुन 10 गते उच्च अदालतमा रिट निवेदन दर्ता गराए। उनको मुद्दा उच्च अदालत पाटनमा विचाराधीन छ। अर्कोतिर क्यानले विश्वकप खेल्नका लागि नेपाली टोली घोषणा गरेर अमेरिका पठाइसकेको छ। क्रिकेट करियरकै महत्त्वपूर्ण खेल सन्दीपले भने मुद्दा मामिलाकै कारण गुमाउने सम्भावना चुलिँदै गएको छ। तर विश्वकप खेल्न पाउने उनको ढोका बन्द भने भइसकेको छैन। कुनै पनि देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम डेडलाइन मे 25 हो। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपको पक्षमा फैसला सुनाएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना छ। सन्दीप स्वयं पनि यही आशामा छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरिरहेका छन्। जिल्ला अदालतले उनलाई दोषी देखाएर सजाय सुनाइसकेको छ। यद्यपि उच्च अदालतले फरक फैसला गरेको अवस्थामा उनले फेरि राष्ट्रिय टोलीबाट खेल्न पाउने झिनो आशा बाँकी छ। अहिले सन्दीप र उनका समर्थक जेठ 1 को पेशीमा उच्चले फैसला सुनाउने आशामा छन्।